साथीहरू, यहाँ चाहिँ यस्तो झर्ना झरिरहेको छ कि यहाँ आएर मैले एक
त्यो यस्तो पावर सिसी क्यामेरा छ त्यो।
हेलो गाइस, सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो वाइबा फ्यामिलीमा स्वागत छ। आज बिहानै फेरि नयाँ भिडियोको साथ आएका छौँ है। हाम्रो तेस्रो दिन भइसकेको छ र यो लोमनथाङ हो। यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ लोमनथाङ भनिन्छ। यो लोमनथाङबाट अब हामी कोरल भन्ने ठाउँमा जानेछौँ। हामी चाइना बोर्डर हुँदै है चाइनाको बोर्डरसम्म पुग्नेछौँ साथीहरू। अब हामी यहाँबाट निस्किनेछौँ, हाम्रो यात्रा अगाडि बढ्ने नै छौँ साथीहरू। मलाई चाहिँ धेरै गाह्रो भयो साथीहरू। हाम्रो 2 दिन भइसक्यो हाम्रो यात्रा है। आज समेत चाहिँ 3 दिन, हाम्रो यो तेस्रो भिडियो है। अनि तपाईँहरूलाई केही अनि यस्तो अब भनौँ न भ्यूहरू देखाउन चाहन्छु म यो ठाउँको, यो लोमनथाङको ठाउँको भिडियो चाहिँ कस्तो छ है, कस्तो अनि भ्यूहरू छ तपाईँहरूलाई देखाउनेछौँ ल साथीहरू। यस्तो छ है, घरको चाहिँ छानै देखिँदैन। हामी बसेको घर चाहिँ यही हो है साथीहरू। अनि हामी आएको बाटो चाहिँ यताबाट हेर्नु, अब अगाडिको पनि देखाइदिन्छु म। यस्तो छ, यही बाटो भएर हामी जानुपर्छ साथीहरू। अब हामी अगाडि बढ्नेछौँ। यो लोमनथाङबाट हामी हाम्रो यात्रा सुरु हुनेछौँ साथीहरू। एकचोटि यता बोलिदिनु त, तपाईँलाई कस्तो लाग्यो?
एकदम ठिक।
कति दिन भयो तपाईँहरूको यात्रा?
2 दिन।
आज
जाडो भएर आमामामा बस्नु नसकेर जाडो है। अनि फेरि म बिमारी पनि भएको छ कि, मलाई चिसो लाग्छ नि त होइन, त्यो चिसोले गर्दाखेरि मलाई धेरै गाह्रो, त्यो ठाउँमा बस्नुलाई गाह्रो हुन्छ। म आजै फर्किने भन्ने प्लान बनाउँदैछु।
आजै फर्किनुहुन्छ है?
सबैलाई नमस्कार।
धन्यवाद। आजै फर्किनुहुन्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ। हाम्रो राज भाइलाई कस्तो लाग्यो यो ठाउँमा आउनु भएर? साह्रो गाह्रो?
एकदम रमाइलो, आनन्दै छ अहिलेसम्म, त्यस्तो गाह्रो छैन।
ए
परमेश्वरको अनुग्रहले यहाँसम्म ल्याउनु भएको छ, खुसी छु।
धन्यवाद। ल, आज अगाडि बढ्ने हो भने त हाम्रो यात्रा अब?
हजुर, अब हामी यता जाँदैछौँ।
दाउद भाइलाई कस्तो लाग्यो?
एकदम चिसो, रमाइलो है, एकदम खुसी लागेको छ।
है, ल, अब हाम्रो अगाडि यात्रा बढ्ने नै छौँ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यहाँ छोसेर गाउँ कि के भन्ने खै नामै आउँदैन, कस्तो गाह्रो गाह्रो ठाउँमा छ कि आइपुगेछ साथीहरू। हामी चाहिँ अफर मुस्ताङमा आएको छौँ अनि एकदमै माथि के अब बोर्डर पुग्न पुग्न थालिसकेको छ हामी। तपाईँहरूलाई म अगाडिको थोरै अनि भ्यूहरू देखाउन चाहन्छु साथीहरू। यस्तो डाँडा कि रुखै छैन हाम्रो नेपालको ठाउँमा, यस्तो एउटा रुख पनि छैन, सानो सानो पोथ्राहरू छ। ठुलो रुख खोज्यो भने पाउँदैन साथीहरू, डाँडा यस्तै छ, ठुलो रुख चाहिँ पाउँदैन, कहीँ पाउँदैन। पारी हेऱ्यो भने त्यस्तै, वारी हेऱ्यो भने त्यस्तै, अब अगाडि हेरेँ पछाडि हेरेँ वारी पारी जता हेऱ्यो भने यस्तै छ, डाँडै डाँडा छ, तर रुख पाउँदैन। अनि रुख चाहिँ अलिअलि पिपलको बोट रोप्नु भए मात्रै हुँदो रहेछ, त्यो पनि घर छेउछेउमा पिपलको बोटहरू, पिपलको बोट चाहिँ घर छेउछेउमा रोप्नु भयो भने हुन्छ र अरू बोट चाहिँ कोही पनि हुँदैन। हामी छोसेङ गाउँ कि के हो, यो गाउँको नाउँ के रे? छोसेर, ए छोसेर है, मैले मिस्टेक बोलेर छोसेर भन्ने ठाउँमा आइपुगेको छ। अनि हामी चाहिँ यहाँ नास्ता चियापान गरौँ भनेर बसेको। चाउचाउ त के बनाउनु, हातमै लगेर खाने नि त।
के पो गोर्दै म?
चाउचाउ र तातो हुन्छ, समय लाग्छ होला, हुन्छ। ए ल ल बनाउनु ल ल खाने हो, मलाई त फेरि गल्नु हुँदैन फत्तै। अब हामी चाउचाउ अन्डा खाने। हिजो बेलुका मैले खाना सबै फालेको साथीहरू, केही खाना फापर उठेर खायो भने त अब के भन्नु, अर्ग्यानिक लोकल पाउँछ भनेको लोकल नपाउनु भयो कि साथीहरू। त यति दुःख होइन नि, यहाँ त दाउरा पाउँदैन, पोखरादेखि ल्याउनुपर्छ अरे ग्यास पनि साथीहरू, यति टाढा। अनि नर्मल गाडीले 2 दिन लाग्छ पोखराबाट यहाँ आउनुलाई, अनि फोर व्हिलवाला मात्रै हुन्छ अरे भने हाम्रो गाडी चाहिँ अलिकति समस्या होला जस्तो भयो नि त, अनि त्यही भएर हामीले अरू गाडी चेन्ज गरेको साथीहरू। हेलो हेलो साथीहरू, आज चाहिँ उहाँहरू एकदमै मोबाइलमा बिजी हुनुहुन्छ है। बल्ल बल्ल वाइफाई टिकेको छ यो ठाउँमा, छोसेर भन्ने ठाउँमा, छोसेर है, छोसेर ठाउँमा चाहिँ नेट टिपेर सबै मोबाइलमा व्यस्त छ।
हामी त त्यस्तै मान्छे हो।
यहाँ यो चाहिँ पिपलको के अरे दलिन के, पिपलको हाँगा के, यहाँ त रुखै हुँदैन। त्यो घर सबै पिपलको त्यो दलिन बनाएको का खाम्बा पनि पिपलको।
सबै पिपल काठ पायो भने पिपल मात्रै हो साथीहरू। यसरी यसरी पिपल मात्रै छ कि। हामी चाहिँ अहिले चाउचाउ खान बसेको छ है, नास्ता बनाएको कि। अब केही पाउँदैन, त्यही चाउचाउ त खान लागेको। अब खानेकुरो केही छैन नि त। अब म त बेलुका खाना खान पनि सकेन है, कस्तो गाह्रो भयो। अब नास्ता खाएर हामी अब जानेछौँ, अगाडि बढ्नेछौँ हामी। वाउ, कस्तो दामी हिमाल हेर्नु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। तर रेली चाहिँ कस्तो सेतो देखिरहेछ, अनि क्यामेरामा चाहिँ राम्रै नआएको त। हेर्नु न, क्यामेरामा राम्रै आएन, जुम गर्नुपर्छ क्या हो। हिमालै साथीहरू, यो चाहिँ हिमाल, कुन पो हिमाल हो अब थाहा छैन। अब यहाँ के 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 छेक्यो के घरहरूले। उता हेर यस्तै डाँडा छ, रुखै छैन नि यतातिर त, यस्तो डाँडा। जति हिँड्यौँ डाँडा त्यस्तै छ, कहिले सकिने होइन। जति हिँड्यौँ डाँडा त्यस्तै, 2 दिन हिँडिसक्यो डाँडा यस्तै छ। आजसम्म 3 दिन हुन्छ हामी। अब उता हेर उतै त्यस्तो छ डाँडा, जता हेऱ्यो त्यस्तै। अब हामी अगाडि बढ्ने चाहिँ यही बाटो हो, हामी अगाडि जानुपर्छ। पुरै घर चाहिँ यस्तो खालको हुन्छ यतातिर त। यो चाहिँ छोसेर भन्ने ठाउँ हो। हामी चाहिँ अहिले नास्ता खान लागि बसिरहेको छौँ, अनि रेडी भएको छैन, त्यही भएर यता आएको साथीहरू। हिमाल पनि देखाइसक्यो साथीहरू, अनि टावर पनि छैन रहेछ। अनि म चाहिँ भ्लग बनाउँदै बसेको। अनि यस्तै छ साथीहरू, घाम लाग्यो अहिले, टक्कै घाम लागेपछि टावर टिप्छ अरे एनडिसीको। हेर्नु तपाईँहरूलाई मैले सिन देखाइहाल्यो, मेरो पछाडि हेर्नु ब्याकग्राउन्डमा यस्तै छ डाँडा। त्यहाँ भेडै हेर्न सक्नुहुन्छ, त्यो डाँडाभरि भेडै भेडा, त्यो सानो सानो कालो कालो देखेको चाहिँ सबै भेडा हो साथीहरू। अहिले चाहिँ राखेँ म, फेरि तपाईँहरूसँग भेट्ने नै छौँ राम्रो राम्रो भिडियो ल्याएर। आँखा खायो कि घामले। हामी चौध खाएर दामी छ। खाजा नास्ता भएर अब यहाँबाट निस्किसकेको छौँ साथीहरू। अहिले हामी खाजा खाँदै थियौँ, अनि खाजा खाएर सक्यो। अब जाने, हामी अगाडि बढ्नेछौँ हाम्रो यात्रा साथीहरू। लु लु लु, बस्यो म।
अनि यो त समय त्यो हुन्छ नि त।
यहीँ छ साथीहरू, एकदमै यो अप्पर मुस्ताङमा चाहिँ जाडो छ। हामी जागिरमा छौँ। मेरो साथी पनि टोपीमा, म टोपीमा छ, यता साथी पनि है टोपीमा हुनुहुन्छ। जाडो छ यो ठाउँमा चाहिँ, एकदमै उचाइमा आइसकेको छ हामी। मेरो सोचमा, मेरो विचारमा यस्तो थियो कि अब मुस्ताङ आउनु बित्तिकै मनाङ आउँछ सोचेको थियो। मुस्ताङ सकेपछि फेरि अप्पर मुस्ताङ आउँदो रहेछ। अब मनाङ त कहाँ हो कहाँ हो त्यो थाहा भएन। अब साथीले म केही सोध्न चाहन्छु, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँमा आउनु भएर?
मलाई चाहिँ यो ठाउँमा आएर अब मनाङ मुस्ताङ कस्तो होला, कति राम्रो होला, कस्तो राम्रो ठाउँ होला, त्यो ठाउँमा पुग्न पायो भने चाहिँ अब केही धेरै खुसियाली रमाइलो मिल्ला भन्ने सोचले आएको थिएँ। तर यहाँको बाटोहरू चाहिँ लास्टै दुर्गम रहेछ। तर पनि आइयो आइयो यो ठाउँमा अनि घुमियो। हामी चाहिँ अप्पर मुस्ताङ जाँदैछौँ फेरि।
रमाइलो भयो त?
रमाइलै छ, रमाइलै भइरहेको छ।
साथीहरू, हामी त यसरी नै अब घुम्दै आएको छौँ साथीहरू। मैले मेरो सोचमा नि चाहिँ एकदमै घरै घर होला जस्तो लागेको थियो कि, उता हेऱ्यो भने घर, यता हेऱ्यो भने एकदमै अब सहर बजार जस्तो घर होला जस्तो लाग्यो। जता हेऱ्यो डाँडा, वारी हेऱ्यो डाँडा, पारी हेऱ्यो डाँडा, पछाडि हेऱ्यो डाँडा, अगाडि हेऱ्यो डाँडा, डाँडै डाँडाको बिचमा के, अनि डाँडै डाँडा बिचमा होइन, डाँडाको मुनि के, चट्टानमाथि डाँडाको फेदतिर घर हुँदो रहेछ कि यता चाहिँ है। यसरी नै हामी अगाडि बढ्दैछौँ साथीहरू। बाटो यही छ, म देखाउन चाहन्छु त तपाईँहरूलाई। साथी, चाइना पुग्न लागिसकेको छ, तपाईँले देख्न गाह्रो छ खै। चाइनाको बोर्डर पुग्न लाग्यो, चाइनाको बोर्डर पुग्न लाग्यो साथीहरू। रुख एउटै छैन साथीहरू, हेर्न सक्नुहुन्छ, एउटै रुख छैन। अनि यहाँ त एकदमै मरुभूमि छ। मैले चाहिँ सोचेको थिएँ कि एकदमै है, आमामा, यात्रा त 3 दिन भइसक्यो हाम्रो, आज तेस्रो दिनको भिडियो हो यो। गाह्रो छ साथीहरू, खाजा खानलाई, खाना खानलाई एकदमै मुस्किल छ। म त भन्नुपर्दा आज हिजो त भोकै हो जस्तै हो। साथीहरू, यस्तै छ, अब के गर्नु, रमाइलो।
पनि लागेछ, कुनै कुरामा दुःख पनि लाग्छ खाजा खान नपाउँदा है। बोर्डर आइपुग्नु लाग्यो साथीहरू। अहिलेलाई यति नै राख्नेछौँ, फेरि अगाडिको भ्यूहरू लिनेछौँ है साथीहरू। अहिले चाहिँ हाम्रो बुढाबुढीको भिडियो सुट गर्न आएको साथीहरू यहाँ चौरमा आइपुग्यो। साथीहरू, हामी चाहिँ गाडीबाट ओर्लिसकेको छ अहिले। अनि यहाँ हामी चाइनाको बोर्डरमा आइपुग्यो अनि गाडीबाट ओर्लिसकेको छ साथीहरू। अनि यति म अगाडिको भिडियो गरेछ, म त्यसपछि तपाईँहरूले पछाडि हाम्रो नेपालको पसलहरू देखाउँछु साथीहरू। अनि यति लिएको छौँ। अनि त्यसपछि म जुन यो क्यामेरा पछाडिको भनौँ, अब क्यामेराबाट अगाडि देखाइदिन्छु म। नेपालकै हाम्रो सानो सानो पसलहरू देखाइदिन्छु साथीहरू, देखाइदिन्छु है साथीहरू। यहाँ याक पनि छ। हाम्रो साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। अनि यो नेपाली पसलहरू है साथीहरू, नेपाली पसलहरू छ यहाँ। अनि यो बाइकहरू छ है, यस्तो छ। यो चाहिँ नेपाली, यहाँनिर नेपाली पसलहरू छ यहाँ, यस्तो छ। नेपाली चौरी गाईको एउटा मूर्ति बनाइराखेको छ यहाँ। नेपाली पसलहरू अनि चौरी गाईको गोबरहरू पनि छ है साथीहरू यतातिर। ऊ यस्तो छ यहाँ नेपाल र चाइनाको बोर्डरमा। यो चाहिँ नेपाली पसल कि चाइनाको बोर्डर र नेपाल र चाइनाको बोर्डर छ। र चाइनाको भिडियो गर्न पाउँदैन कि साथीहरू। अनि सबै नेपाली पसलहरू के, नेपाली पसलहरू छ। मैले अब यति हाम्रो खिच्न सक्छौँ, हाम्रो नेपाल मात्रै हो, यति हो साथी। यो चाहिँ हाम्रो सबै नेपाली पसलहरू साथीहरू। यो जति पनि देखेको सानो सानो अनि देखेको छ नि यो घर जस्तो, यो भित्र चाहिँ सबै अनि पसलहरू छ कि साथीहरू, नेपाली पसल। हामी त चाइना जान पाएन साथीहरू, के गर्नु। यसरी सबै पछाडिको पसलहरू छ सानो सानोहरू चाहिँ साथीहरू, सानो सानो पसल, लुगा पसल हो, लुगा पसलहरू। उहाँहरू दुईजना चाहिँ फुपाजी र भान्जाले चाहिँ टोपी लिइसक्नुभयो है, एकदमै दामी देखाएको छ कि, वाउ देखाएको छ। अलिक ब्ल्याक आएर म यता घुमेको है, यस्तो दामी छ ऊ। आम्मामा, टिबेटनहरू जस्तो देख्यो उहाँहरूलाई त।
चाइनामा यो चाहिँ लिन आएको।
साथीहरू, हाम्रो दिदीबहिनीहरू यहाँ कफी खाँदै हुनुहुन्छ, कुनै तातो पानी पिउँदै हुनुहुन्छ। कस्तो लाग्नुभयो तपाईँहरूलाई यो ठाउँमा आउनु भएर?
एकदम रमाइलो।
रमाइलो है?
हल्का।
अब यता पनि लिन्छु। यो ठाउँमा आउनु भएर कस्तो लाग्यो?
धेरै दामी, एकदमै राम्रो।
अनि यो टोपीले कस्तो लाग्यो तपाईँलाई?
टोपी यो टिबेटनहरूले बनाएको चाइनाको टोपी रहेछ, बहुत सुन्दर। अब तपाईँले मेरो यति टिकटक हेर्नुहुन्छ भने म तपाईँलाई एउटा सन्देश दिन चाहन्छु। तपाईँ यति तामाङ हो भने म तामाङ गीत गाइदिन्छु, नेपाली हो भने नेपाली गीत गाइदिन्छु। कुन चाहिँ गाउँ भन्नुहोस् त?
अब तपाईँको विचारमा के गाउनु, कुन गाउनु?
जिन्दगी लाग्या लमरी खन्देन ग्युरु ब्रासैनोन पाप्से प्लिङ्बा चु ल्हुइरी पुजुसे ङादा ब्लोसैनोन। जिन्दगी लाग्या लमरी एलान जै जै लातासी। जिन्दगी लाग्या लमरी एलान जै जै लातासी। विश्वास याङ यङ आतना ङा चिला एदा भ्रान्दासी। Thank you.
धन्यवाद तपाईँलाई। साथीहरू, टोपी लिएको छ मैले चारवटा।
ल, अब यहाँ आयो भने त भयो नि त हामी, होइन?
चाइनामा आएको टोपीहरू लिएको छ, ब्ल्याकमा छ। भान्जा छ यहाँ यता हो, टोपी लिएर टिबेटन भएर बसिरहनु भएको छ।
मेरो मोबाइल खोइ?
कफी पनि पिउनु भएको छ।
मोबाइल खोइ मेरो भाइ?
यहाँ यो मेरो हातमा तिनवटा छ, एउटा चाहिँ मेरो श्रीमान लगाइसक्नु भएको छ। चारवटा टोपी लिनेछौँ, दुईवटा मेरो छोरीलाई, एउटा मलाई, जेठी छोरीलाई, कान्छी छोरीलाई अनि मलाई। टोपी चाहिँ मलाई साइज ठुलो भइरहेछ, तर पनि लिएको छ। यहाँ चाइनामा आएको त एउटा चिन्ह त लिनु पऱ्यो नि त साथीहरू। धन्यवाद, राख्छु, अहिले फेरि भेट्नेछौँ। साथीहरू, टोपी पनि लिइसक्यो। अब हामी यो चाइनाबाट चाहिँ अब फर्केर जानेछौँ साथीहरू। हामी चाइनासम्म आयो, टोपी सोपी लिए।
हाम्रो यहाँ दिदीहरू भाइहरूबाट लिएको छ है साथीहरू, उहाँहरूको दोकानबाट लिएको छ। दोकान चाहिँ यही हो। आम्मामामा, कस्तो दामी लाग्यो ल साथीहरू, म आफैले वाउ लागिरहेछ साथीहरू। अनि हामी चाहिँ चाइनाबाट फर्किन लागेको छ। चाइना घर देखिरहेछ अलिअलि। अब यहाँ घर चाहिँ उता है सपिङ गरेर रमाइलो गर्दै है, अनि पुरा भिडियो बनाइरहेछ, कुनै टिकटक बनाइरहनु भएको छ, कुनै अब फोटो खिचिरहनु भएको छ। मेरो श्रीमान चाहिँ अलिकति चिसो लागेर उहाँ चाहिँ अगाडि जानु भइसक्यो। गाडी चाहिँ यही हो हाम्रो, हामी गाडी चेन्ज गरेर आएको हो नि त। साथीहरू, यही हो नेपाली पसलहरू, यति थोरै छ। चाइनाबाट हामी निस्किसकेको छ। जग्गा यसरी नै हो साथीहरू। श्रीमान चाहिँ गएर भइसक्यो। चाइनाको दरबार खोइ सिसी क्यामेराबाट देखेको के हो, देख्यो भने त खिच्नु।
यस्तो पावर सिसी क्यामेरा छ त्यो।
अब चाहिँ हामी चाइनाबाट नेपाल फर्किसकेको छ साथीहरू, फर्किसकेको छ है। लोमान्थाङबाटै फर्किन खोजेको थिएँ मैले बिहान, सित्तो भएन, मैले अब सक्दैन योभन्दा माथि, हामी लोमान्थाङबाटै फर्क्यौँ भने मैले बिहानै भनेको। हामी आयौँ है यतासम्म। अब अक्सिजनलाई कुनैलाई एकदमै गाह्रो हुँदो रहेछ, अक्सिजन फेर्न सक्ने हुँदो रहेछ। अनि हामी छिट्टै फर्क्यौँ चाइनाबाट। यहाँ चाइनाको बोर्डरसम्म पुगेर फर्किसकेको छ साथीहरू। फर्क्यौँ साथीहरू, यस्तै हो। एकदमै धेरै उचाइ छ नि त यो अप्पर मुस्ताङ भनेर हामी आएको थियौँ नि, एकदमै मुस्ताङमा माथि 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 आएर हामी चाइनासम्मै पुग्यौँ। र अब चाहिँ साथीहरू हामी फर्क्यौँ। त्यहाँनिर त्यहाँ अब त्यहाँ भिडियो गर्न मिलेन रहेछ कि चाइना बजारको। चाइना बजारको त्यहाँनिर भिडियो खिच्न नपाएर मैले चाइना बजारको भिडियो खिचेको छैन। हामी चाहिँ अब फर्क्यौँ। अब कति साथीभाइहरूलाई गाह्रो भयो। अब यो अक्सिजन फेर्न नसकेको कारण धेरै उचाइ छ, धेरै अग्लो, धेरै उचाइ भएको कारण अनि यहाँ सास फेर्न गाह्रो हुने, कुनलाई टाउको दुख्ने, त्यस्तो हुँदो रहेछ कि साथीहरू। त्यही भएर अनि हामी छिट्टै फर्केको। र त्यहाँ अब भिडियो लिन पाएन, त्यहाँ आउँदा भिडियो सुटहरू त्यति छैन। मैले नेपाली बजारहरूको चाहिँ सानो सानो नेपाली पसलहरूको चाहिँ भिडियो गरेको छौँ साथीहरू। अब चाहिँ हामी फर्क्यौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो रिता बहिनीलाई? के अरे त्यस्तो गाह्रोहरू केही त भएन नि तपाईँलाई?
केही भएको छैन।
जोनलाई?
मलाई केही भएको छैन।
अनि कतिजना चाहिँ गाह्रो हुँदो रहेछ, टाउको दुख्ने, एकदमै सास फेर्न गाह्रो भएको थियो। मैले त यस्तो होला भनेर अब कतिजनाले भन्नुहुन्थ्यो नि, माथि गएपछि लेट लाग्छ, गाह्रो हुन्छ, अक्सिजन फेर्न सक्दैन भन्ने हुन्थ्यो। अनि त्यही भएर म त उतैबाट फर्किन सोचेको, तर परमेश्वरलाई धन्यवाद, मलाई चाहिँ त्यस्तो केही भएन। अब हाम्रो दुईजना साथीहरूलाई चाहिँ अलिकति गाह्रो भएको छ। हाम्रो भाइहरू छन् गाडीमा, यो भित्र नआँटेर पछाडि हुनुहुन्छ। अब चाहिँ यतिकैमा राख्नेछौँ साथीहरू आजको लागि। अब अगाडिको भ्यूहरू म यसरी नै लिँदै जान्छु।
खिच्ने।
यो त हेर्नु न, घर जस्तै देख्छ सेम।
जुम गरेर खिच्नु भने।
एकचोटि।
त्योभन्दा पनि उता, योभन्दा उतापट्टि।
साथीहरू, यो चाहिँ घर जस्तै देखिन्छ, हेर्नुहोस् त, यी डाँडामा बनाएको घर जस्तै।
त्यहाँ मान्छे बस्छ अरे है?
अहिले त बस्दैन।
पहिले चाहिँ?
त्योभन्दा तल छ नि त गाउँ। गाउँ छ नि, यो रुखले छोपेको।
घरहरू चाहिँ टुप्पोमा।
ए।
गाउँ छ नि त, टन्नै घरै घर छ वहाँसम्म।
पछाडि पनि छ यो माथि। साथीहरू, भिडियो नै भएको छैन क्या हो। यस्तो घर जस्तै देख्छ सेम।
अब मैले त्यहाँबाट चिया किनेर लान्छु भनेको थिएँ, मलाई अब भयो यार।
घर जस्तै देख्यो। By by upper Mustang, के अरे? अप्पर मुस्ताङ।
अप्पर।
अप्पर मुस्ताङ, उपर भन्नु, अप्पर। उपर घर।
लोमान्थाङ।
उपर, उपर।
त्यसो भने अप्पर मुस्ताङ।
अहिलेसम्म हामी अप्पर मुस्ताङ।
लोमान्थाङ चाहिँ।
मुना आउना हो, जान यहाँ हो।
यस्तो पहाड हेर्नु, चट्टान, डाँडाको टापु टापु कस्तो छ। गाडी हालेर आएको छ कि गाडी हालेर मान्छेले बनाएको जस्तो छ कि। हेर्नु साथीहरू, आम्मामा, पुरै घर बनाएको घर जस्तै, धरहरा जस्तै। पत्थरहरू, चट्टानहरू, डाँडा के डाँडा। हामी चाहिँ अहिले अप्पर मुस्ताङमा छौँ है साथीहरू। अप्पर मुस्ताङमा अब फर्किरहेको हाम्रो तेस्रो दिन हो। हामी चाइना पुगेर फर्केको साथीहरू। कस्तो ठ्याक्कै बनाएको जस्तो देख्ने है। फेरि गाडी हालेर नदेखिने कि मेरो पालोमा मैले खिचेको चाहिँ। अप्पर मुस्ताङ चाहिँ यस्तो छ साथीहरू। अप्पर मुस्ताङ हो कि अप्पर मुस्ताङ हो? अप्पर हो, उपर हो कि उपर? अप्पर मुस्ताङ चाहिँ यस्तो छ साथीहरू। आमाले ढेँडो बनाउनु भएको छ कि फापरको, कस्तो मिठो गरेर है। आमाले मिठो गरेर ढेँडो बनाउनु भएको छ। आज चाहिँ हामी फापरको ढेँडो खानेछौँ। यो ठाउँको नाम के हो आमा?
चराङ।
ढेँडो खानेछौँ फापरको। आमाले अनि अन्डा बनाउनु भएको छ, अनि ढेँडो, फापरको ढेँडो, साग। अब हामी खानेछौँ। हाम्रो भाइहरूले यहाँ ल्याइसकेको छ ऊ फापरको ढेँडो।
गजब, यस्तो मिठो।
कस्तो मिठो हुन्छ होइन त? मिठो छ? जोन कस्तो छ? जोन खाएको छैन है? सुजन कस्तो छ ढेँडो?
रायोको सागमा ढेँडो हेर्नुहोस्, यस्तो अर्ग्यानिक।
है? मलाई त, म त मेरो भाग चाहिँ यहाँ छ साथीहरू। मेरो साथीहरू यहाँ छ, यता छ साथीहरू। अब म पनि ढेँडो खानेछौँ है साथीहरू। अन्त राम्रो छ पो। अब ढेँडो खानेछौँ।
पोखरामा तपाईँहरू भन्नु, म त जान्छु घरमा।
त्यो चाहिँ आङमा माउनु ब्रा
बिमारी
यसले त्यो भिडियो पछाडि पनि लाउनु सुनेछु।
ए।
बन्द चाहिँ?
चल्दै हो नि।
गाडी तातिन्छ, बिस्तारै आउँछ। अब कोही आउँछ, आउने हो, फर्किँदै, आज फर्किने हो।
सुजन।
ए, यहाँ राख्नु।
कहिले आइपुग्ने थाहा छैन।
कस्तो मिठो छ फापरको ढेँडो।
मिठो भयो आज। अन्य झर्ने पऱ्यो। अन्य झर्ने पऱ्यो। मिठो हुन्छ। खुर्सानी होइन, चिप्ने साइड लिएर आउने।
फापरको ढेँडो साथीहरू। साराङ, के अरे साराङ रे? सर्क्यो।
हजुर।
चराङ।
चराङ।
मैले सराङ भन्नको चराङ पो रहेछ। कस्तो सर्केको के?
सीता दिदी छ
चराङ रहेछ, मैले अघि सराङ भन्न रहेछ, सरी। चराङ भन्ने ठाउँमा ढेँडो र अन्डा, साग, सुकुडी खाँदैछु साथीहरू। मिठो।
सिस्नो खानु भयो होइन? ल खायो तपाईँले सिस्नो आज। सिस्नो पनि हो नि।
यहाँ सिस्नो हालेको?
सिस्नो राम्रो नआउने कि तपाईँलाई कस्तो लाग्यो ढेँडो?
ठिक छ।
बढिया।
एकदम दामी।
क्यामेराको पछाडि फोहोर छ क्यारे के? धमिलो धमिलो आइरहेछ। साथीहरू, हामी चाहिँ फर्किरहेको छौँ खानापिन भएर। अब मैले भनिसकेको छ नि त साथीहरू, जताततै डाँडा मात्रै हो कि, जति खिचे पनि, जति भिडियो गरे पनि वारि खिचौँ, पारि खिचौँ, अगाडि खिचौँ, पछाडि खिचौँ, डाँडा भन्दा चाहिँ अरूको आउँदैन। पछाडि पनि गाडी कम हालिदिएको होइन।
टक्लिया डाँडा।
रोटी पिङ खेले जस्तो नै के। यो चाहिँ अर्ग्यानिक भन्नु पऱ्यो कि। यो चाहिँ मरुभूमि हो कि साथीहरू, मरुभूमि। हाम्रो भान्जाले गाडी 30 फिट कुदाउनु थाल्यो कि के हो, यति हानिदिरहेको छ त।
टक्लिया डाँडा आयो, टक्लिया।
गाह्रो हुँदो रहेछ भिडियो लिनलाई। पछाडि पनि लिनु पर्यो त। गाडी कति हाल्यो के हो? भिडियो चाहिँ राम्रो आउँछ। साथीहरू, फाइनली साथीहरू, हामी चाहिँ चाइनासम्म पुगेर फर्किसकेको छ। यहाँको चाहिँ डाँडाहरू यस्तो देखिन्छ साथीहरू, मरुभूमि हो। सानो सानो रुखको पत्राहरू देखिन्छ, त्यति हो। अरू चाहिँ केही छैन। यस्तो जता हेरे पनि डाँडै डाँडो साथीहरू। अब त्यो घर, अब के घर रहेछ, चट्टान के चट्टान, ढुङ्गाको चट्टानहरू देखाउँछु है साथीहरू म। आयो, सुरुवात भयो। ढुङ्गाको चट्टान बनाएको जस्तै देख्छ कि। यस्तो देखिरहेको छ हेर्नु साथीहरू। यस्तो दामी देखेको छ।
सन्चै हुनुहुन्छ?
मान्छेले बनाए जस्तै देखिन्छ के। पहाडी डाँडा देख्दाखेरि यस्तै।
अब हामी फुल ट्याङ्की, तपाईँ अब फास्टिङ हुनुहुँदो रहेछ।
उहाँलाई चाहिँ अलिक सन्चो छैन चिसो ठाउँमा। अहिले चाहिँ यहाँ गर्मी छ, एकदमै गर्मी छ, तातो छ। बिहान चाहिँ उता हामी त्यो चिनमा जाँदा धेरै चिसो लाग्यो उहाँलाई। कति अक्सिजन पनि नपुग्ने कि त्यहाँ त एकदमै उचाइ बढी छ कि यो अफर मुस्ताङ, यो के अरे कोरला भन्ने ठाउँमा हामी सिमाना के चाइना र नेपालको सिमानामा पुगेको थियो। उहाँले चाहिँ अनि त्यो चिसो थियो कि बिहान, अनि गाह्रो भयो उहाँलाई चाहिँ चिसो लागेर। अनि हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ। अब चाहिँ हामी फर्केको, हाम्रो आज तेस्रो दिन हो। फेरि पनि तपाईँहरूलाई म अगाडिको सिन देखाइदिन्छु। यस्तो छ यहाँतिर चट्टान, मान्छेले खोपेर बनाएको जस्तै देखिन्छ साथीहरू।
हजुर। अलिकति फ्रेस भयो।
साथीहरू, यो चट्टान चाहिँ बनाएको जस्तै छ कि।
क्या हो?
त्यही त यार।
अहिले धेरै कम भयो।
चट्टान।
धेरै कम भयो तपाईँको अहिले।
मान्छेले बनाएको जस्तै छ कि।
आयो।
चट्टान आयो, चट्टान आयो।
प्रभुले चङ्गाइदिनु भयो।
प्रभुले चङ्गाइदिइहाल्छ। भरोसा गर्नु पर्यो, विश्वास गर्नु पर्यो। हामीमा असम्भव परमप्रभुमा सम्भव छ। डाँडा। अनि त सेभन सोल्जी मैले हो। सेभन सोल्जी। कस्तो दामी के त्यो घर बनाएको घर जस्तै कि। स्याउको बोट हो त्यो? पिपलको बोट हो त्यो त।
स्याउ होइन यो?
होइन, पिपलको बोट हो। यहाँ पिपल के। यहाँ त साथीहरू भोक लागेर खाजा खाउँ भन्दा पनि खाजा भेट्दैन। भोक लागेर एकदमै खाना खाउँ भन्दा खाना भेट्दैन। न घर भेट्छ, न खाना भेट्छ, न खाजा भेट्छ, केही पाउँदैन साथीहरू भोक लागेर पनि। यहाँ खाना नपाएर मुख कस्तो भइरहेछ म देखाउँछु साथीहरूलाई मेरो मुख। मेरो श्रीमान बिचरा यहाँ हेर्नु त खाना खान नपाएर पुरै बिरामी भयो नि खाना खान नपाएर। पानी पनि पिउन नपाउने।
है साथीहरू, एकदमै गाह्रो अवस्था मनाङ मुस्ताङ जानुको लागि अक्सिजन नपुग्ने रहेछ, धन्नै मऱ्यो, म त बाँचेर आएछ।
दुईचोटि त बेहोस हुनुभयो।
तपाईँहरूले यो सम्झिनु होला, यो चाहिँ साँचो यथार्थ घटना हो। अहिलेसम्म म त्यति फ्रेस छैन। फेरि कुनै ठाउँमा होटलमा रोकेर केही खाउँ भने पैसा त पैसा एक झोला भए पनि खाना चाहिँ नपाउने रहेछ साथीहरू। यो अचम्मको कुरो। खोइ यो मनितालाई चाहिँ के भएछ कुनि, नखाए पनि गफ धेरै आउँदो रहेछ फेरि। मलाई चाहिँ गाह्रो भइरहेछ, साँच्चै हो यो। धन्यवाद, नमस्कार।
उहाँले साँच्चै यथार्थ घटना भन्नुभएको छ। हिजो बेलुका त मैले खाना मुसेर बल्ल बल्ल एक ठाउँ पुग्यो, सानो गाउँमा खाना खान थाल्यो। अर्ग्यानिक होला भनेको खाना केही मिठो लागेर मैले त खाएन। हिजो बिहान पनि खाना पाएको थिएन, बेलुका पनि। अब यति झुट बोल्दैछ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। म यो पछाडि क्यामेरा पछाडि बिहा गरेर म देखाइदिन्छु है। यस्तो छ कि साथीहरू, जति हिँडे पनि 3 दिन भइसक्यो हामी हिँडेको, जति हेरे पनि डाँडा त्यही हो, जति अगाडि बढे पनि यस्तै डाँडा मात्रै आउँछ। अब यस्तै हो कहीँ पनि। तब अघि मात्रै मेरो श्रीमानले भन्नुभयो नि त, एक झोला पैसा भए पनि खाना चाहिँ पाउँदैन। यस्तै हो। अब यहाँनिर कुनै कुनै ठाउँमा कता एकान्त कुनातिर एक दुई झुप्री घर जस्तो देखिन्छ। यस्तो घर चाहिँ यस्तो छ, यस्तो छ। गाडी पनि झिकेको छैन। अब तिजले गर्दा म के हो, यो रोड पनि सुनसान छ। खोइ मान्छे हिँडेको छ, अब घर भए पो मान्छे हिँडेको देख्नु। अब यात्रुहरू पनि देखेको छैन त्यति धेरै। अलिक म चाहिँ टाढो छ कि, त्यही भएर मेरो स्वर पनि सुन्दैन होला।
कतिको पछाडि?
माथि हेरे पनि डाँडा आउँछ साथीहरू। मैले चाहिँ झुट बोलेको छैन नि, एकदमै डाँडै डाँडा, अगाडि पनि डाँडा, वारी पनि डाँडा, पारी पनि डाँडा, पछाडि अगाडि चारैतिर डाँडै डाँडा छ साथी। यस्तो छ, कहीँ पनि छैन, घर छैन। तपाईँले पैसा एक झोला बोकेर ल्याउनु भयो भने खानेकुरो पाउनेवाला छैन। यदि तपाईँ मुस्ताङ अनि के अरे अप्पर मुस्ताङ जानुभयो भने अनि माथि अनि यो के अरे हामी चाहिँ बसेको छ के अरे अनि चाइनाको बोर्डर पुग्यो, कोरोला भन्ने ठाउँमा पुग्यो। अनि हिजो बस्ने ठाउँ त बिर्सेँ के, लोमान्थाङमा गएर बसेको कि बल्ल बल्ल पहाडमा कहीँ पाउँदैन साथीहरू, साँचो हो नि यो कुरा त। अब त एकदमै त्यो खानाकुरो चाहिँ प्याक गरेर हिँड्नुपर्छ साथीहरू। अगाडिको भ्यू के, अगाडिको भ्यू डाँडामा। मेरो भान्जाले चाहिँ कस्तो के भयो?
हिमाल, हिमाल।
हिमाल हो, हिमाल त राम्रो देख्दैन कि यो क्यामेरामा त। मेरो भान्जाले गाडी चलाउनु त 3 दिन भइसक्यो। राख्नु पर्यो अहिले चाहिँ, पछि फेरि अगाडितिर केही भ्यूहरू लिन्छु साथीहरू। यताको घर चाहिँ बल्ल बल्ल घर भेट्यो भने यस्तो भेट्छ कि साथीहरू। अनि कसरी खानु के, सबै त्यो पनि झ्याल पनि लागेको हुन्छ, ढोका पनि लागेको हुन्छ, घरै छैन, होटल छैन।
लाउन यहाँ त।
घर त छैन साथीहरू, यस्तो हो। सब झ्याल ढोका बन्द गरेर माथि नै बसेछ। मरुभूमि त केही पाउँदैन। सानो गाउँ आइपुग्यो बल्ल बल्ल, कति टाढा हिँड्दा। हिजो त दिनभरि भोकै हो। अब हिँडेको हिँडेकै कहिले गाउँ सहर आइपुग्दैन, न गाउँ आइपुग्छ, न सहर आइपुग्छ, न होटल भेट्छ। तपाईँहरू पनि अनि यो मुस्ताङ घुम्न आउनुभयो भने, अनि अप्पर मुस्ताङ घुम्न आउनुभयो भने, अनि कोरोला घुम्न आउनुभयो भने, अनि लोमान्थाङमा आउनुभयो भने खाना चाहिँ मजाले खाजाहरू के, खाना चाहिँ होइन, खाजाहरू रेडी गरेर एकदमै प्याकिङ सहित आउनु होला। नत्र भने कहीँ पनि दोकान चाहिँ भेट्दैन है, पसलहरू, होटलहरू चाहिँ टाढा टाढा पाउँछ। धेरै लामो यात्रा हिँडेपछि मात्रै पाउनेछ साथीहरू। एकदमै लामो यात्रा हिँड्नु भएपछि मात्रै पाउनेछ खानेकुरा। म त यो हाल भएर छ, 3 दिन भइसक्यो हिँड्दा हिँड्दै। कम मरुभूमि हो र रुख एउटा भेट्दैन। फाइनली साथीहरू, हामी चाहिँ यही बाटोबाट आएको। हामी यति डाँडाबाट आउनुपर्छ कि साथीहरू, हेर्नु पारी त्यत्तिकै डाँडा छ, रुख ठुलो रुखै छैन, सानो सानो पोथ्रो छ। बरु यता चाहिँ हल्का पोथ्रो छ, ऊ पारीको त त्यति देख्दैन। यहाँ झन् पत्थर मात्रै छ, बनाएको घर बनाए जस्तै। म जुम गरिदिन्छु है साथीहरू। ए, बनाएको घर बनाएको जस्तै झ्यालहरू जस्तो पनि देख्छ कि यहाँ, झ्याल डोरहरू जस्तो देख्छ, तर यो घर होइन। यो यहाँ केही पत्थर पनि छैन, यहाँ सबै अब मान्छेले बनाएको जस्तो देख्छ कि यो डाँडा। जुम गर्दा यति टाढा छ। यता त्यस्तै छ साथीहरू, यस्तै छ। अनि यहाँ हिमालको थोरै टुप्पो देख्न लागिरहेछ, तर बादलले छेकिरहेछ। अनि सानो गाउँ छ कि ऊ तल चाहिँ, त्यहाँ सानो गाउँ छ, त्यसमा चारैतिर डाँडाको बिचमा के, चारैतिर हेर्नु, मैले झुट बोलेछ भने त तपाईँहरू देख्न सक्नुहुन्छ। अनि उता चारैतिर डाँडाको बिचमा सानो गाउँ छ, कहीँ पाउँदैन तपाईँको। हिजो त हेर्नु दिनभरि भोको, बेलुका 10:30 बजी मात्रै खाना खान पाएको कि, बिहान हिँडेकोदेखि बिहान एउटा चिया पनि नखाइकन हिँडेको साथीहरू। हिजो त म त है बिहान एउटा चिया पनि नपिकन हिँडेको थिएँ कि, एउटा चिया पनि नपिएर हिँडेको बेलुकासम्म हेर्नु चाहिँ हावाले उडाउनु जस्तै भइसक्यो मलाई त। यहाँ यस्तो हावा आउँछ यस्तो ठाउँमा, यहाँ मरुभूमि हो कि, हावा यसरी आउँछ कि पुरै। म त बस्छु साथीहरू, हावा आउँछ। हावाले त उडाउनु भने डर लाग्छ कि, हावा आउँछ, हामी बसेर भिडियो गर्छु साथीहरू। यस्तो आम्मामा, पैसा भए पनि किनेर खान नपाउने कि। अब रोड त देख्न सक्नुहुन्छ यस्तै छ है। म अगाडि रोड पनि देखाउँछु। अब हामी अगाडि बढ्नुपर्छ नि त साथीहरू। अगाडि रोड यस्तै हो, हाम्रो गाडी यहीँ छ, साथीहरू सबै त्यहाँ हुनुहुन्छ। यसरी जानुपर्छ साथीहरू। जति गए पनि डाँडा त्यस्तै छ, जति गए पनि डाँडा त्यस्तै छ, कहिल्यै सकिने होइन साथीहरू। रोड यस्तै छ, कच्ची रोड छ। अनि अब भोक लाग्दा पनि न होटल भेट्छ, न पसल दोकान भेट्छ, न के भेट्छ साथीहरू। आमामा, मैले त खानेकुरा त्यस्तो केही ल्याएको थिएन त हिजो। कम भोक लाग्यो मलाई, हालात पनि खराब भइसक्यो हेर्नु। 3 दिनको यात्रामा त फ्रेस हुँदैन कि मुखै, यस्तो कालो मैलो धैलो, यो मरुभूमिको धुलो त्यत्तिकै फेसमा आउँछ साथीहरू। आमामा, हिजो बुढाबुढीको त्यहाँ तल भिडियो सुट गरेर गर्दा धन्नै मलाई हावाले 3 चोटि उडाउनु थालेको, 3 चोटि साथीहरू। मैले झुट बोलेको होइन, मैले त्यो साँच्चीकैको रेकर्ड पनि छ, मैले टिकटकमा हालिदिएको छ है। हिजो मलाई 3 चोटि धन्नै हावाले उडाइदिएको। बुढाबुढीको भिडियो सुट गर्दा, म्युजिक भिडियो सुट गर्दै थियो, अनि त्यो बेला धन्नै हावाले मलाई उडाइदिएको 3 चोटि। मलाई यस्तो डर लाग्यो, मैले श्रीमानले नपक्रेको भए म हावाले साँच्चै उडाइदिन्थ्यो कि। 3 चोटि, 3 चोटि उडाउनु थालेको थियो। अहिले डर लाग्छ, हावा देख्ने बित्तिकै म त बस्छु कि, थचक्कै बसिहाल्छु। यस्तो छ साथीहरू, मैले झुट बोलेको छैन है, डाँडा यस्तो छ। कम टाढाबाट आएको छ त साथीहरू हामी। ए, यस्तो छ। उता हुँदै आएको डाँडा मैले देखाइदिन्छु फेरि पनि तपाईँहरूलाई। यसरी आएको कि ऊ कति सकिसक्यो, कति सक्यो, यसो डाँडा त कति हिँड्यो, कति हिँड्यो। हावा यसरी आउँछ कि हावा, आम्मामा, मान्छे उडाउँछ जस्तो हावा आउँछ। अहिले झरनामा आइपुग्यो हामी। झरनामा थोरै भिडियो खिच्न जाने र फोटो पनि खिच्ने साथीहरू। आऊ सुनिल। साथीहरू, यहाँ चाहिँ यस्तो झरना झरिरहेको छ कि यहाँ आएर मैले एक दुईवटा भिडियो सुट गर्यो। यस्तो दामी छ झरना, यति सफा छ साथीहरू। ए, सुनिल पनि आएको छ यहाँ, दुई भाइ बहिनी रहेछ, सरी। सुनिल र म आएर यहाँनिर अनि फोटोहरू पनि खिच्यो। अरूहरू चाहिँ उता गाडीमा बसिरहनु भएको छ। ल, अब चाहिँ यहाँबाट गएँ म साथीहरू है। आत्तिएर कहिले कहिले के के बोलिदिन्छु कि साथीहरू। हेर्नुहोस् त, यस्तो छ है, भिड छ यस्तो, यहाँनिर यस्तो भिड छ, माथि डाँडा यस्तो छ, यता डाँडा यस्तो छ, माथि डाँडा यस्तो छ, डाँडाको बिचबाट पानी झरिरहेको छ यस्तो के साथीहरू। हेलो गाइस, अब हिँड्दा हिँड्दा रात भइसक्यो, आज पनि बिहानदेखि हिँडे हिँडे छ साथीहरू, राति हुन लागिसक्यो, यस्तै छ। पहाडीको डाँडा राम्रो देखेको छैन घाम लागेर। साथीहरू, हाम्रो चाहिँ गाडी टायर पङ्चर भएर यस्तो पागापोगी बिजोग भएर चाहिँ साथीहरू, माटो यति धुलो छ नि त। अनि मरुभूमिमा त साथीहरू जतिसुकै सफा भए पनि झोला त एकैछिनमा फोहोर भइदिने कि। यहाँ टायर खोल्दै हुनुहुन्छ, हाम्रो गाडी चाहिँ टायर पङ्चर भएर हाम्रो भान्जा चाहिँ यहाँनिर टायर खोल्दै हुनुहुन्छ। गाडी चाहिँ एकदमै त्यो लङ यात्रा छ नि त, 3 दिनको यात्रा हिँडेर अनि गाह्रो भयो नि त। हामी चाहिँ यतैबाट आएको साथीहरू, हेर्न सक्नुहुन्छ डाँडा यस्तो मरुभूमिबाट यसरी आएको कि साथीहरू। अरू चाहिँ भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर निस्केर एकछिन हावा खान्छौँ र यही बाटो भएर जाने हो। अहिले चाहिँ पिच रोड भेटिसक्यो, अनि पिच रोड भेटेको थियो, ठ्याक्कै थाहा भयो कि गाडीको टायर चाहिँ पङ्चर भएछ भनेर। अनि अहिले चाहिँ गाडीको टायर पङ्चर भएर अनि फेर्न लाउनु भएको छ। अनि जाडो छ कि यो ठाउँमा, यति जाडो छ साथीहरू, हावा आउने त्यत्तिकै। अहिले यहाँनिर दुईवटा डाँडा छेक्यो भने त्यति हावा छैन, यो डाँडा पनि छेकेको छ, डाँडाकै फेदमा हो नि त हामी। साथीहरू, यसो देखाउँछु ल म, फेदमा छ यहाँ, यता यो डाँडा छ, यसो डाँडाको छेउमा, अनि यता पनि डाँडा छ, त्यही भएर हावा छेकिरहेको छ कि। चारैतिर डाँडा छ नि त, घर त कहीँ पनि पाउँदैन साथीहरू, यस्तै हो डाँडा। हेर्नु साथीहरू, कहीँ छैन, झुट बोलेको छैन है साथीहरू, कहीँ पनि गाउँ चाहिँ भेट्दैन साथीहरू, यस्तै हो। भोक लागे पनि खाजा खान पाउँदैन, यस्तो छ साथीहरू। अब राति भइसकेको छ, हाम्रो तेस्रो दिनको यात्राको हामी फर्किँदै गर्दाखेरि गाडी टायर पङ्चर भयो। अनि अब गाडीको टायर फेर्दै हुनुहुन्छ, भान्जा गाडी खोल्दै हुनुहुन्छ यहाँनिर, देखाउँछु म। मरुभूमि ठाउँमा धेरै।
यसलाई चाहिँ के पो गएछ यार? यो टायर पनि खासै बलियो त होइन सर? हो र? बलै बलेछ।